हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई पुनः स्वागत छ अर्को नयाँ भिडियोमा। अहिले हामीहरूले ठ्याक्कै यो जुन चार पाङ्ग्रे सवारी साधनको ट्रायल कसरी पास गर्न सकिन्छ, कसरी कटाउन सकिन्छ भन्ने बारेमा एउटा जानकारीमूलक छोटो भिडियो तपाई सामु राख्दैछौँ। सर्वप्रथम तपाईहरुले यो भिडियोमा देखिरहनु भएको छ यो लोकेसन जुन चाहिँ ट्रायल सिक्ने ठाउँ हो। हामी चाहिँ सबैभन्दा पहिले सुरुमा जब हाम्रो पालो आउँछ, हामीले त्यहाँ जाने बेलामा चाहिँ हाम्रो प्रवेशपत्र जुन डकुमेन्टहरू हुन्छ, नागरिकताको हामीले चाहिँ लगेर जानुपर्ने हुन्छ। त्यसो आफ्नो टर्निङ पालो आयो भने गाडीमा गएर बस्ने, गाडीमा चाहिँ हामी राम्रोसँग सिट एडजस्ट गर्ने, त्यसै गरेर गाडीमा यसो लुकिङ ग्लासहरूको कम्फर्टेबल कसरी हुन्छ आफूहरू पछाडितिर साइडमा हेर्ने किसिमको मिलाउनु पर्ने हुन्छ। र यसरी हामी चाहिँ त्यहाँ बस्यौँ भनेपछि हामी सर्वप्रथम एटमा प्रवेश गर्छौँ। जुन अगाडि यहाँ गाडी देखिरहनु भएको छ, एटमा प्रवेश गरिसकेको छ। यो फुल एकपटक पुरै 8 बनाउने र एकपटक चाहिँ आधा बनाउने। अहिले यो पुरा आधा बनाइसकेको छ भने अब एकचोटि फेरि अब यो उताबाट घुमेर आयो भने यहाँनिर यो आधा 8 पुरा हुन्छ। यसरी चाहिँ हामी यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो पोल चाहिँ ढाल्नु भएन। त्यसै गरेर दुई पटकसम्म यो जुन पहेँलो घेराहरू देख्न सक्नुहुन्छ, यो छोयो भने एकपटकको 5, अर्को पटकको 5 गरेर 10 माइनस हुनेछ र तेस्रो पटकमा चाहिँ यसमा चाहिँ माइनस फेल हुनेछ। त्यसमा बाहिर निस्क्यो यहाँबाट। र अब यहाँबाट हामी बाहिर निस्क्यौँ भनेपछि सरासर हामी चाहिँ यो ब्रेकरको सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो ब्रेकरमा अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर एकपटक स्टार्ट बन्द भयो भने फेरि चान्स पाइन्छ, यसमा चाहिँ 10 मार्क्स माइनस हुन्छ। त्यस्तै गरेर अगाडि बढ्नुभयो भने बिस्तारै साइड लाइट दिएर हामी चाहिँ टर्निङ गर्न सकिन्छ। टर्निङ गर्ने बेलामा हामी चाहिँ यहाँनिर साइड लाइटहरू चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ। र यो जेब्रा क्रसिङ आयो, यहाँनिर हामी ट्राफिक लाइट हेर्नुपर्ने हुन्छ। अहिले हरियो बलेको छ, सरासर आयो। ल यो उकालोमा हामीले चाहिँ एकछिन रोक्यो भनेपछि राम्रोसँग यहाँनिर पछाडि ब्याक नगरिकन अगाडि बढाउन पर्ने हुन्छ। एकदमै रेस दिएर अगाडि बढाउनु पर्ने भएको छ। यसरी चाहिँ हामी ठ्याक्कै फेरि यो क्रस गऱ्यो भने ओह्रालोमा एकछिन रोक्नुपर्ने हुन्छ। त्यसै गरेर एकछिन ओह्रालोमा रोकिसकेपछि हामी सिधै अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो टी आकारको जुन यो आएको छ अगाडि यो रोड, यसलाई चाहिँ पार्किङ ग्यारेज अथवा ग्यारेज पार्किङ भन्छ यसलाई। यसमा चाहिँ गाडी सिधा अगाडि लगेर ब्याक गियर लगाएर बिस्तारै ब्याक गर्दै गर्दै टर्निङ हेर्दै पछाडि यो लुकिङ ग्लासको सहायताले पछाडि हेर्दै हेर्दै आउनुपर्ने हुन्छ। जुन अगाडि देख्न सक्नुहुन्छ भिडियोमा, उहाँले चाहिँ यो एकै पटकमा पुरै घुमाइसक्नु भएको छ। बिस्तारै बिस्तारै यो फुल टर्निङ गरेर चाहिँ सरासरी पछाडिको अन्तिम भागसम्म त्यहाँनिर एउटा चिन्ह अथवा सिग्नल रहेको हुन्छ, त्यहाँसम्म हामी लानुपर्ने हुन्छ र एक गियरमा हालेर फेरि पुनः अगाडि बढाउनु पर्ने हुन्छ। त्यसपछि देब्रे पटक हामी चाहिँ उता काट्यौँ भने सिधा पारी गयौँ भने त्यो इन्डिङ पोइन्ट त्यहाँनिरबाट फिनिस्ड हुन्छ। यसरी चाहिँ हाम्रो ट्रायल कटाउने नियम यसो रहेको छ। जम्मा जम्मी चाहिँ 100 मार्क्समा 70 मार्क्स ल्याएपछि कटाउनु पर्ने अथवा पास भएको मानिन्छ। अहिले फेरि 8मा प्रवेश भएको छ। अहिले उहाँले सिक्दै हुनुहुन्छ, ट्रायलको तयारीमा हुनुहुन्छ है। त्यसै गरेर हामीले चाहिँ 70 मार्क्स ल्याउने हो, अरू बाँकी चाहिँ यसमा 10 मार्क्स काटिने हुन्छ। त्यसै गरेर यदि यहाँ पहेँलो टच गरियो भने काटिन्छ, नत्र भने काटिने कुरा हुँदैन। त्यसै गरेर हामी चाहिँ सिट बेल्टहरू लगाएको छ कि नै, त्यसमा पनि 5 पोइन्ट काटिन्छ है। त्यसै गरेर यो सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै सबै कुरा भन्नाले लुकिङ ग्लासले पछाडितिरको भाग राम्रोसँग हेरेको छ कि नै, त्यसै गरेर आफू बस्ने सिट एकदमै एडजस्ट छ कि नै, अगाडि पछाडि होचो अग्लो कस्तो छ त्यो पनि मिलाउनु पर्ने हुन्छ। आफूले कम्फर्टेबल हुने हिसाबले हामी चाहिँ बस्नुपर्ने हुन्छ। र यसरी हामीले यो 8 एकपटक फुल र एकपटक हाफ गरेर यो पार गरियो भनेपछि हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। अगाडि हामी बिस्तारै बढ्नेमा चाहिँ रेस दिने अथवा एकदम स्पिड चाहिँ बढी हान्ने चाहिँ गर्नु हुँदैन। बिस्तारै यो रेस अगाडि बढ्दै बढ्दै हामी आयो भने यहाँनिर अगाडि यो टर्निङमा हामी साइड लाइट दिएर बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ। र अगाडि जुन यो देख्नुहुन्छ यो चाहिँ ट्राफिक लाइट हो। यहाँनिर रातो, पहेँलो र हरियो सिग्नल हुन्छ। यदि रातो छ र पहेँलो छ भने हामी चाहिँ एकछिन रोकेर हेर्नुपर्ने हुन्छ र हरियो आयो भने यो जेब्रा क्रसिङ पार गरेर हामी चाहिँ रोक्नुपर्ने जेब्रा क्रसिङदेखि उतैतिर हो र जेब्रा क्रसिङ पार गरेर हामी अगाडि बढ्नेछौँ। र त्यसपछि यहाँनिर यो दुईवटा लाइन, एउटा पछाडिको लाइन एउटा अगाडि लाइन देख्न सक्नुहुन्छ। यहाँनिर आएर हामी चाहिँ रोक्नेछौँ। फेरि उहाँले एकपटक घुमाएर आइसक्नु भएको छ। यहाँ रोकेर ब्याक नगरिकन फेरि हामीहरूले यहाँबाट अगाडि एकछिन यहाँनिर रोक्नेछौँ। अगाडि र पछाडिको लाइटहरू हेरेर होइन, राम्रोसँग यसमा चाहिँ लुकिङ ग्लासको सहायताले हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरेर अगाडि गाडी अगाडि गएको देख्न सक्नुहुन्छ, यहाँनिर रोक्ने हो। यो चाहिँ एकदमै लाइनहरू हेर्नुपर्ने हुन्छ र बिस्तारै अगाडि बढ्यो भने अब।
प्रोसेस त त्यही नै हो। अब हामी चाहिँ ब्याक गरेर त्यहाँनिर ग्यारेज पार्किङमा लग्यो भनेपछि यो ट्रायल यसरी चाहिँ निकाली सम्पन्न गर्न सकिन्छ। यो चाहिँ सामान्य किसिमको जानकारीमूलक भिडियो हो। तपाईँहरूलाई कस्तो लाग्यो? अब यो सबै भिडियो मात्रै हेरेर सिक्नु भनेको एउटा आइडिया मात्रै हो, तर एकपटक हामी चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गऱ्यो भने पर्फेक्ट भइन्छ, यो कुरा सबैलाई थाहा छ। उतातिर हेर्न सक्नुहुन्छ वहाँनिर स्कुटीको त्यस्तै गरेर बाइकहरूको एकदमै तयारीका साथ ट्रायल भइरहेको छ। यता गाडी ब्याक आउँदैछ, अघि नै हामीले हेरिसक्यौँ। यसै नै हो। अब यसमा चाहिँ अब तपाईँहरूले धेरै कुराहरू लगभग लगभग जानकारीहरू पाइसक्नु भएको छ। यो भिडियो हेरेर सबै कुरा जान्ने भन्ने हुँदैन, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसरी प्र्याक्टिस गर्नुभयो भने अवश्य पनि केही न केही फरक चाहिँ पर्छ। यसरी चाहिँ हामी चाहिँ यो ट्रायल पास गर्न सक्छौँ। यसको लागि निरन्तर प्रयास गर्नु आवश्यक देखिन्छ भन्दै यदि तपाईँहरूलाई केही जानकारी अथवा कुनै पनि किसिमको जिज्ञासा छ, यो भिडियो कस्तो लाग्यो यसको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।